यस्तो राम्रो कार्यक्रममा यस्तो एउटा सबैको भलाको लागि जुन महायज्ञ हुँदैछ त्यसमा आउनु र यसरी बोलाइदिनु भएकोमा सबै सम्पूर्ण कार्यक्रम गर्ने व्यवस्थापकलाई र बोलाइदिनु भएकोमा उहाँलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। भगवान्लाई म एकदम विश्वास गर्छु, म मान्छु। मोस्टली सोमबार आरतीमा आएर आरती हेर्ने, भगवान्को प्रार्थना गर्ने। सो बच्चादेखि नै त्यो माहौल, घरमा त्यो माहौल भएकोले गर्दा चाहिँ म टिभीमा आउन पाइन्छ कि भनेर यो बाटोमा लागेपछि टिभीमा आउन पाइन्छ कि एउटा फेम भन्दा पनि टिभीमा आएर यसरी नै खेल्न पाए हुन्थ्यो भन्ने एउटा सानो सानोमा एक गाउँबाट अर्को गाउँमा जाने, साइकलमा जाने, साथीभाइहरूसँग रमाइलो गर्ने, आफूलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ त्यो ठुलो कुरा हुन्छ। सुरुमा विराटनगर खेल्दाखेरि फास्ट बलर बलिङ गर्थेँ। जब मेरो नी सर्जरी भयो, इन्जुरी भएको थियो, नी सर्जरी भएको थियो, त्यति बेला त्यसपछिको जुन कमब्याक थियो त्यो मेरो लागि एउटा चुनौतीपूर्ण थियो। चुनौती अरूले सोच्नुभन्दा पनि मैले मेरोमा चाहिँ विष के छ त, म के गर्न सक्छु त भन्ने एउटा सोच थियो। फर्स्ट टाइम म 2018मा जिम्बावेमा डेब्यू गरेको थिएँ नेसनल टिमबाट। जति बेला मेरो इन्जुरी भएको थियो इभेन त्यतिखेर मलाई मेरो टिमले, नेसनल टिमले एकदमै सपोर्ट गरेको थियो। हामी एउटा गुड फ्रेन्ड हो, राम्रो साथी हो र अरूले के सोध्छ के भन्छ भन्दा पनि हाम्रो र उसको बिचमा के छ हामीलाई थाहा छ।
यति बेला हामी ऐतिहासिक पशुपति मनकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञमा छौँ। आज श्रावण महिनाको दोस्रो सोमबार यहाँको आगमन भएको छ। कस्तो लागिरहेको छ सर, थोरै प्रतिक्रिया लिउँ।
एकदमै खुसी लागिरहेको छैन। अब यस्तो राम्रो कार्यक्रममा यस्तो एउटा सबैको भलाको लागि, सबैको राम्रो लागि एउटा जुन महायज्ञ हुँदैछ त्यसमा आफू आउनु र यसरी बोलाइदिनु भएकोमा सबै सम्पूर्ण कार्यक्रम गर्ने व्यवस्थापकलाई र बोलाइदिनु भएकोमा उहाँलाई एकदमै आभार प्रकट गर्न चाहन्छु।
जस्तो आगामी पहिला पहिला यस्ता कार्यक्रमहरूमा यहाँको सहभागी हुन्थ्यो कि हुन्थेन?
यसरी यस्तो ठुलो कार्यक्रममा त फर्स्ट टाइम नै हो सहभागी, तर सुनिन्थ्यो, देखिन्थ्यो, एउटा आफूले पनि चाहना थियो, सोच थियो एकचोटि यस्तोमा गएर कस्तो हुँदो रहेछ एउटा जान्नु इच्छा थियो, त्यो आज पुरा भयो। एकदमै खुसीले गर्दा एकदमै खुसी लागिरहेछ।
तपाईँ चाहिँ भगवान्सँग चाहिँ कतिको विश्वास राख्नुहुन्छ होइन? सबैले कुनै न कुनै राम्रो कामहरू गर्दाखेरि भगवान्को नाम पुकार्ने गर्छन्, अथवा तपाईँहरू क्रिकेट खेलिरहँदाखेरि भगवान्लाई चाहिँ कतिको पुकार्नुहुन्छ, यो गेम जिताइदिनुहोस् भनेर, यो चाहिँ के छ नि?
भगवान्लाई म एकदम विश्वास गर्छु, म मान्छु। मलाई के लाग्छ भने यो संसारमा एउटा साँच्चीकै छ भनेपछि एउटा भगवान् नै हुनुहुन्छ जस्तो लाग्छ। अरू जे पनि छ सबै विनाश हुन्छ एक टाइममा। सो त्यसले गर्दा मलाई विश्वास एकदमै हुन्छ भगवान्प्रतिको, हरेक भगवान्मा विश्वास गर्छु म। अनि अब क्रिकेट गेमको बेला चाहिँ म भगवान् मलाई यो दिलाइदिनुहोस्, म यस्तो गरिदिनुहोस् भन्नुभन्दा बरु म कसरी गेममा छिरेपछि म कसरी बेस्ट गर्न सक्छु, आफ्नो टिममा कसरी जिताउन सक्छु भन्ने एउटा मलाई इनर्जी दिनुहोस्, एउटा पोजिटिभ एटिट्युड दिनुहोस्, पोजिटिभ शक्ति दिनुहोस् भनेर प्रार्थना मात्रै गर्छु, न कि मलाई एउटा रिजल्ट दिनुहोस् भनेर म कहिले पनि अहिलेसम्म मान्दैन, तर एउटा प्रार्थना गर्छु भगवान्सँग।
भनेको भगवान्सँग तपाईँ सकारात्मक हुनुहुन्छ जहिले पनि।
एकदमै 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 जहिले भगवान्सँग एकदमै सकारात्मक हुन्छु र जहिले पनि म भगवान् पशुपतिनाथ जति पनि हुनुहुन्छ, उहाँको रूपको जति पनि भगवान् हुनुहुन्छ सबैलाई मान्छु म।
जस्तो यो दुबोको माला लगाइरहँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ नि? कता कता दुला बने कि भन्ने अनुभव यहाँको मनमा आएको छ कि छैन?
अब मनमा यो एक्सपिरियन्स सोचेको थिएँ बिहेको बेला मात्रै लाउने, तर अहिले पनि लाउन पाइयो, एउटा भयो, अब दोस्रो हुने होला। ठिक छ, राम्रो लागेको छ। एउटा दुबोको मालाले एउटा बाटो गर्छ अरे मैले सुनेको, एउटा के अरे शान्ति, एउटा पिसफुल माइन्डको लागि पनि एउटा सहयोग गर्छ। यसले गर्दा दुबोको मालामा राम्रो इनर्जी हुन्छ भनेर सुनेको छु। आज लाउँदा पनि राम्रो फिल भइरहेछ र आगामी दिन पनि राम्रो हुन्छ।
ओके, पशुपतिनाथको मन्दिरमा चाहिँ अरू बेलामा फुर्सद मिलेको बेला होइन यहाँ आउने, दर्शन गर्ने, बेलुकातिर आरती हुन्छ, आरतीमा सहभागी हुने, यी क्रियाकलापहरूमा चाहिँ यहाँको कतिको रुचि छ, आउनुहुन्छ कि आउनुहुन्न?
म एकदमै एकदमै सकभरमा प्रयास गर्छु। मोस्ट अफ टाइम सोमबार आरतीमा आएर धेरै धेरै मोस्टली सोमबार आरतीमा आएर आरती हेर्ने, भगवान्को प्रार्थना गर्ने, उहाँको भजनमा एकछिन लिन हुने, रमाइलो गर्ने, सँगसँगै आफू परेको बेलामा कति कहिले हुन्छ भगवान् आउने मन्दिरमा आएर उहाँको पूजा गर्ने, दर्शन गर्ने गरेर हुन्छु म।
भनेको भगवान्प्रति यहाँको आस्था निकै धेरै छ, आस्थावान हुनुहुन्छ।
एकदम एकदम।
ओके, अब थोरै भेट भएको बेलामा यहाँको अरू प्रश्नहरू पनि जोडौँ। क्रिकेट खेल चाहिँ कसरी सुरुवात गर्नुभएको थियो, कोबाट बढी प्रेरित हुनुभएको थियो नि तपाईँले चाहिँ कसलाई मान्नुहुन्छ?
यो यसमा चाहिँ घरमा त्यो माहौल थियो। घरमा सुरुदेखि नै मेरो अङ्कलहरू फुपाजुहरू हेर्नुहुन्थ्यो।
सो बच्चादेखि नै त्यो माहौल, घरमा त्यो माहौल भएकोले गर्दा चाहिँ म एउटा टिभीमा आउन पाइन्छ कि भनेर यो बाटोमा लागेपछि टिभीमा आउन पाइन्छ कि, एउटा फेमभन्दा पनि टिभीमा आएर यसरी नै खेल्न पाए हुन्थ्यो भन्ने एउटा सानो बच्चाको ड्रिम, एउटा चञ्चल मनको ड्रिम थियो एउटा। त्यो पछि गएर चाहिँ नेसनल खेल्न थालेपछि त्यो प्रतिको झन् लगाव बढ्दै गएर अहिले चाहिँ कस्तो छ भएको छ भने अब आफ्नो देशको लागि, आफ्नो देशलाई के गरेर कसरी गरेर यो फिल्डबाट आफ्नो देशलाई विश्वमा चिनाउन सकिन्छ भन्ने एउटा प्रेरणा जागेको छ।
कोही व्यक्ति हुनुहुन्थ्यो त्यस्तो विशेष, तपाईँ चाहिँ क्रिकेटै खेल्नुपर्छ, तिमी क्रिकेट खेल्नै जन्मेको हौ भनेर भन्ने?
त्यसरी मलाई त कसैले भन्नुभएको थिएन, तर आफैमा एउटा सोच थियो, एउटा सपना थियो, पछि गएर यो फिल्डमा के गर्नुपर्छ, भले यो फिल्डमा क्रिकेटर प्लेयर नभए पनि जुनसुकै फिल्ड क्रिकेट फिल्डमै अरू पनि धेरै विधाहरू हुन्छन्, सो प्लेयर नभएर पनि अरू विधामा पनि काम गर्न पाए हुन्छ भनेर एउटा पछि ठुलो भएपछि एउटा सोच बढेको थियो। सो त्योसँगै पछि चाहिँ होइन अब चाहिँ खेल्नुपर्छ र यसबाट चाहिँ अझ आफ्नो देशलाई चाहिँ विश्वमा धेरै चिनाउन सकिन्छ भन्ने एउटा जुन सोच आयो, देखियो। सो त्यसले गर्दा चाहिँ यसमा म प्रेरित भएँ।
बाल्यकालमा खेलेको क्रिकेट खेल कुनै सम्झना योग्य छ? अलि रमाइलो स्मरणीय पल हुन्छ नि सानो सानोमा खेल्दाको?
सानो सानोमा एक गाउँबाट अर्को गाउँमा जाने, साइकलमा जाने, आफ्नो साथीभाइहरूसँग रमाइलो गर्ने, सधैँ गएर हरेक शनिबार गएर शुक्रबार गएर म्याच दिनभरि खेल्ने, त्यहाँबाट खेलेर आएपछि घरमा आएर गाली खाने, त्यो सबै मेमोरेबल क्षणहरू छन्, धेरै छन्। सो
गाली मात्रै खानुहुन्थ्यो कि पिटाइ पनि खानुहुन्थ्यो?
त्यो अहिले देखाउन मिल्दैन, दाम पनि छ होला सायद, होइन।
क्रिकेटको यात्रासँगै तपाईँको पढाइलाई पनि कन्टिन्यू गर्नुभयो, यससँगै व्यक्तिगत जीवनलाई पनि सन्तुलन गर्नुभयो होइन? अब त अहिले त निकै व्यस्त हुनुहुन्छ, देश विदेशमा गइरहनु भएको छ, कसरी सन्तुलन गर्न सकिन्छ क्रिकेट खेल, आफ्नो करियर होइन, पढाइ, त्योसँगै परिवारलाई चाहिँ?
I think मलाई लाग्छ यसमा हजुर आफूलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ त्यो ठुलो कुरा हुन्छ, होइन। तपाईँ एउटा फिल्डमा लागेपछि अर्को फिल्डमा के गर्ने, कसो गर्ने, त्यसको लागि तपाईँले त्यो अनुसारकै पहिलेदेखि एउटा रुटिन बनाउनुपर्छ। त्यसरी नै आफूले बिहानै उठ्नेदेखि लिएर रातिको सुत्ने टाइमसम्म सबै फिक्स गर्नुपर्छ र त्यसलाई म्यानेज गर्दै हिँड्यो भने मलाई लाग्छ कि जसले पनि खेल्ने, स्टडी, एक्स्ट्रा जुन एक्टिभिटी हुन्छ सबै पनि सबै सामान मिलाएर लान सकिन्छ।
तपाईँले बलिङ सिप चाहिँ कसरी विकास गर्नुभयो, कसरी सिक्नुभयो?
सुरुमा विराटनगर खेल्दाखेरि फास्ट बलर बलिङ गर्थेँ, पेस नभएर एकजना दाइ हुनुहुन्छ, अजय राजवंशी भन्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ पेस छैन तिमीभन्दा बरु स्पिन गर्न सक्छौ भने it's better for you भन्नुभयो। सो उहाँको कुराले गर्दा अलिकति ल ठिक छ ट्राई गरौँ न भनेर त्योतिर लाग्यो। सँगसँगै लाग्दा लाग्दै त्योमा रुचि बढ्दै बढ्दै गयो, बढ्दै गयो। सो पछि गएर त्यसलाई नै कन्टिन्यू गरेँ।
तपाईँको नियमित प्रशिक्षण तालिम चाहिँ कसरी चलिरहेछ, कस्तो भइरहेको छ?
अहिले धेरै एकदमै राम्रो छ। अहिले हाम्रो नेसनल टिमको क्याम्प भइराखेको छ। हामी अहिले सर्टेन प्लेयरहरू यहाँ नेपालमै गर्दैछौँ, अरू प्लेयरहरू हाम्रो बेङ्गलोर जानुभएको छ।
धेरै ब्याटरहरू अहिले बेङ्गलोर।
हजुर, उहाँ जानुभएको छ, प्रशिक्षणलाई एनसिए क्लबमा जानुभएको छ, होइन। सो अहिले जति पनि यहाँ छौँ, अहिले नेपालमा छौँ, हामी चाहिँ यहाँ टियुमा गएर एकदमै राम्रो कति हुन्छ फोर्टफुल होइन हुन्छ प्र्याक्टिस गर्दैछौँ। ज्ञान दाइ हुनुहुन्छ, हामीलाई जहिले गाइड एकदमै राम्रो गाइड गर्नुभएको छ र धेरै कुरा अहिले हामी इन्डिभिजुअली धेरै कुरा सिकिरहेको छौँ अहिले।
ओके, क्रिकेट करियरमा चाहिँ तपाईँले भोगेको सबैभन्दा ठुलो चुनौती त्यस्तो केही थियो?
जब मेरो नी सर्जरी भयो, इन्जुरी भएको थियो, नी सर्जरी भएको थियो त्यति बेला त्यसपछिको जुन कमब्याक थियो त्यो मेरो लागि एउटा चुनौतीपूर्ण थियो। चुनौती मैले आफैलाई चाहिँ च्यालेन्ज जस्तो फिल भएको थियो, किनभने जब इन्जुरी हुँदाखेरि मलाई धेरैजनाले इभन पर्सनली फोन गरेर पनि तिमी अब सक्दैन, तिमी अब अरू सोचे पनि हुन्छ, क्रिकेटमा फेरि ब्याक हुन सक्दैन भनेर भन्नुभएको थियो। सो त्यसलाई चाहिँ एउटा इगो होइन, एउटा चाहिँ होइन, एउटा पोजिटिभ वेमा होइन, यो बाटो अरूले के सोध्छ त्योभन्दा बरु म चाहिँ के गर्न सक्छु भन्ने एउटा त्यसलाई चाहिँ च्यालेन्ज रूपमा लिएर चाहिँ कमब्याक गर्नुपर्छ, आफ्नो देशको लागि अझै गर्नुपर्छ भन्ने लागेको थियो। त्यो चाहिँ अलिकति एक टाइममा चाहिँ मलाई च्यालेन्ज पूर्ण लाग्थ्यो, पछि चाहिँ नर्मल नै थियो।
अनि तपाईँको त्यो आत्मबल चाहिँ घटेन भनौँ न, अरूले सक्दैनस् भन्दा पनि म चाहिँ सक्छु भन्ने त्यो।
हजुर, जति मलाई जति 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 मान्छेले धेरैजनाले भन्ने तिमी सक्दैनौ भनेर, त्यो सुन्दापछि अझ पनि एउटा पोजिटिभ भाइब्स आउँथ्यो, होइन अरूले सोच्नुभन्दा पनि मैले चाहिँ मेरोमा चाहिँ बिस के छ त, म के गर्न सक्छु त भन्ने एउटा सोच थियो। त्यसले गर्दा पनि झन् बाटो मलाई देखायो र एक्सर्साइज गर्ने, निबाट कसरी इन्जुरीबाट कसरी कमब्याक गर्न सकिन्छ भनेर बाटो खुल्दै गयो। अनि त्यसमै म काम अझ गर्न थालेँ।
ओके, जस्तो नेपालको खेलहरू अब अरू अरू देशहरूमा खेल्दाखेरि चाहिँ पहिलोपटक चाहिँ कस्तो फिल भएको थियो मनमा, के सोच्नु भएको थियो?
एकदमै एकदमै मेमोरेबल छ अहिले पनि। फर्स्ट टाइम म 2018मा जिम्बावेमा डेब्यु गरेको थिएँ नेसनल टिमबाट। सो त्यो म्याच जिम्बावेसँगै खेलेको थिएँ। त्यो म्याच खेल्दाखेरि स्टिल म त्यो म्याच अहिले कहिले बिर्सिन सक्दिनँ, किनभने त्यो लाइफको फर्स्ट म्याच थियो र एउटा सबैको ड्रिम हुन्छ र मेरो पनि ड्रिम कम ट्रु भएको थियो त्यो बेलामा। त्यति बेला बसन्त दाई, शक्ति दाई, सन्दीप मेन स्पिनर हुँदा हुँदै मलाई लानुभएको थियो पासा दाईले। उहाँले जहिले सपोर्ट गर्नुभयो, उहाँले जहिले इभन अहिले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। जहिले पनि एउटा काहीँ केही कमी कमजोरी छ भने स्पोर्ट्समा गेम खेल्दाखेरि यो गर्नु अहिले पनि एउटा भिजन जस्तै देखाउनुहुन्छ, बाटो देखाउनुहुन्छ, सजेस्ट गर्नुहुन्छ, राम्रो कुरा सजेस्ट गर्नुहुन्छ। सो त्यसले गर्दा I am very thankful to all the senior दाइज and मेरो अहिले जुन जति पनि कलिग छ, जति पनि टिममेट्सहरू, सबैको लागि एकदमै थ्याङ्कफुल छु। जति बेला मेरो इन्जुरी भएको थियो इभन त्यतिखेर मलाई मेरो टिमले, नेसनल टिमले एकदमै सपोर्ट गरेको थियो। सो त्यसले गर्दा एकदमै थ्याङ्कफुल सबैको। र मेमोरेबल क्षण जति बेला म नेसनल टिममा डेब्यू गरेको थिएँ जिम्बाब्वेसँग, त्यो क्षण चाहिँ एकदमै मेरो लागि स्पेसल छ।
जस्तो अहिलेको नयाँ पुस्ताहरू भनौँ न, भर्खरै आउँदै गरेका पुस्ताहरूलाई क्रिकेटप्रति आकर्षित बनाउनका लागि होइन, तपाईँको केही भावी योजनाहरू छ कि, केही सोच्नु भएको छ कि, केही छ यो सम्बन्धी चाहिँ?
अहिले चाहिँ त्यस्तो कसैलाई आकर्षित गर्नुभन्दा बरु अहिले चाहिँ नेसनललाई के गर्न सकिन्छ भन्ने मेरो सोच छ। आउने केही 1-2 महिनापछि हाम्रो वर्ल्ड कप क्वालिफाइड छ ओमनमा, त्यो अहिले मेन टार्गेट लिएर हामी हिँडिरहेछौँ। होप पशुपतिनाथ कृपाले त्यो हामी क्वालिफाई गर्छौँ र आउने वर्ल्ड कप 2026को वर्ल्ड कप हामी T20 world cup खेल्छौँ र 2027को ओडिआई वर्ल्ड कप पनि खेल्छौँ भन्ने आशा छ, जसरी हामी अहिले खेलिरहेछौँ। त्यसमा बढी फोकस छौँ। त्यसपछि अब एउटा सर्टेन एजपछि गेम बाट छुटेपछि त्यसपछि यङ जेनेरेसनलाई कसरी बेटर गर्न सकिन्छ, कसरी उहाँको लागि अझ केही कुरा पोर्टफुल टाइपको केही गर्न सकिन्छ भन्ने एउटा योजना बनाउँछौँ, पक्कै पनि बनाउँछ। र यो फिल्डमा भर्खर ग्रासरुटका स्टुडेन्टहरूलाई, प्लेयरहरूलाई चाहिँ अझ मोटिभेट हुन्छ भन्ने टाइपको केही काम गर्नेछ।
ओके, जस्तो आज तपाईँ यो विराट सङ्कट मोचन ज्ञान महायज्ञमा आउनुभएको छ होइन, तपाईँको फ्यान शुभचिन्तकहरूलाई चाहिँ कसरी निमन्त्रणा दिन चाहनुहुन्छ नि
सर्वप्रथम त यहाँ बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रम गर्ने उहाँ सम्पूर्णलाई, आयोजक टिमलाई सम्पूर्णलाई।
आयोजक टिमलाई?
अनि त्यस सँगसँगै जति पनि मलाई माया गर्नुहुन्छ, भगवान् पशुपतिनाथलाई को दर्शन गर्न आउनुहुन्छ, जति पनि श्रद्धालुहरू हुनुहुन्छ, आउनुहोस्, यस महायज्ञमा सहभागी हुनुहोस्, यसलाई भव्य रूपले सम्पन्न गर्नुहोस्। यसरी नै सम्पूर्ण निमन्त्रणा पनि दिन चाहन्छु। र यो चाहिँ I think भदौ 21 गतेसम्म हुन्छ होला होइन, भाद्र 21सम्म हुन्छ होला, भदौ नै हो होइन।
भाद्र 21 भदौ हो।
सो सबै सधैँभरि सधैँ आउनु होला, यसलाई अझ भव्य रूपमा सम्पन्न गर्नु होला भन्ने सबैलाई आग्रह गर्न चाहन्छु।
ओके, यहाँ धेरै साथीहरूको प्रश्न छ, यद्यपि
अब चाहिँ अक्सन हुँदैछ अब 24 गतेदेखि जनकपुर बोर्डको लागि के छ तयारी तपाईँको?
अक्सनको तयारी चाहिँ क्याप्टेन, मार्की, टिममेट, टिमका अनर, म्यानेजरहरू जुन एनालिस्टहरू हुनुहुन्छ उहाँहरू गर्दै हुनुहुन्छ। सर्टेन कुराहरू बेला बेलामा कुरा हुन्छ, राय लिनुहुन्छ, त्यो सँगसँगै उहाँहरू चाहिँ त्यसमै बिजी हुनुहुन्छ। उहाँहरूलाई बढी अहिले त्यो
त्यही पनि टिममा तपाईँहरूसँग सल्लाह हुन्छ होला कस्तो खेलाडी ल्याउने के गर्ने,
सल्लाह हुन्छ, सोध्नुहुन्छ, तिम्रो नजरमा त्यस्तो कोही प्लेयर छ अझै कसलाई पिक गर्न सकिन्छ होला भनेर। मलाई लागेको प्लेयरहरू मैले भनिदिन्छु, उहाँहरू त्यसरी नै प्लान गर्दै हुनुहुन्छ।
लाइक अहिलेसम्म यो ल्याउने भन्ने केही फिक्स छ केही बाहिर?
अब उहाँहरू टिप्दै हुनुहुन्छ, त्यो चाहिँ अहिले मलाई भन्न मिलेन होइन, केही भन्ने कुरा अहिले चिज भनौँ कि 9 गते तारिक, 9 तारिक अगस्त 9मा सबैजना थाहा पाइहाल्नुहुन्छ।
24मा हुँदैछ होला
सो त्यसले गर्दा चाहिँ अलिकति कुरौँ हामी केही कुराहरू जुन चाहिँ जनकपुर टिमले राम्रै टिम प्लेयर्स पिक गर्छ होला जस्तो मलाई लाग्छ।
जस्तो यो प्रश्न चाहिँ तपाईँलाई भन्न मन लाग्यो भन्नु, नभन्ने नभन्ने, साथीले पनि त्यही सोध भनिरहनु भएको थियो। तपाईँको गायिका रचना रिमालसँग अलि धेरै नाम जोडिएको छ होइन, भिडियोहरू अनि फोटोहरू पनि त्यस्तै सार्वजनिक हुन्छन्, के रचनाजीसँग तपाईँको सम्बन्ध चाहिँ के हो भन्ने साथीहरूको प्रश्न छ।
हामी एउटा गुड फ्रेन्ड हो, राम्रो साथी हो होइन, र अरूले के सोध्छ के भन्छ भन्दा पनि हाम्रो र उसको बिचमा के छ हामीलाई थाहा छ। सो मलाई लाग्दैन कि यसमा चाहिँ सबैलाई चाहिँ हामी एक्सप्लेन गरेर हिँड्नुपर्छ जस्तो लाग्छ। हामी चाहिँ एकदम राम्रो साथी हो।
तपाईँहरूको त्यो सामाजिक सञ्जालमा सार्वजनिक भएका
लास्ट टाइम त्यो फाइनलमा बाइक पछाडि बसेको एउटा फोटो भाइरल भइरहेको थियो।
त्यो मेम हो, त्यो मेरो पछाडि मेरो साथी बसेको थियो, उसलाई उसको टाउको हटाएर उसको टाउको लगाइदियो, बिचरा जान दुईजनाको शरीर कहाँ गयो थाहा छैन होइन।
मिम ओके।
तर एउटा मिम बनाएको थियो उहाँ उसको।
धेरै दर्शकहरूले चाहिँ तपाईँहरू के साँच्चीकै प्रेममा हुनुहुन्छ कि भन्ने त्यस्तो आकाङ्क्षा गर्नुहुँदो रहेछ कि कमेन्टहरू हेर्दाखेरि पनि।
त्यस्तो चाहिँ हाम्रो छैन, त्यस्तो केही पनि छैन। उहाँ चाहिँ एकदमै एउटा पूर्वको भएर पनि एउटा साथी, राम्रो साथी होइन। के कुरा सबै सम्बन्ध एउटा रिलेसनमै गएर भन्ने हुँदैन, एउटा आत्मीयता मित्रताको साथी हुन्छ, त्यो चाहिँ हामी एकदमै क्लोज साथी हौँ हामी।
त्यो दर्शकको माया चाहिँ त्यस्तो आयो।
हजुर, दर्शकले जसरी पनि माया गर्न पाउनुहुन्छ, उहाँहरूलाई छुट छ, तर हाम्रो बिचमा त्यस्तो केही छैन।
हस्, धन्यवाद।
हस्, thank you.